ब्यानरले नै प्रश्न छ, साहित्यिक कृति अविरल बग्दछ इन्द्रवती र मत्स्यकन्याको मुलुकमा र केही परिचर्चा गर्ने र स्रष्टाहरूलाई सम्मान गर्ने भनेर आज हामीले आमन्त्रण गर्दछु। त्यस्तै हामीले म उपन्यास जो रमेश विकलले लेख्नुभयो, उहाँको साहित्यिक नाम रमेश विकल हो र अहिले त उहाँ हामी सामु हुनुहुन्न, तैपनि उहाँको नाममा रमेश विकल साहित्यिक प्रतिष्ठान छ र उहाँलाई यो प्रतिष्ठान मार्फत हामीले सम्मान गर्ने भनेका छौँ। पोखरेलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज हामीले सम्मान गर्न लागेको आदरणीय व्यक्तित्व भूगोलको हिसाबले नेपालभन्दा बाहिर रहे पनि उहाँले हामी माझी समुदायप्रति एउटा गुण लाउनु भएको छ। यो मत्स्यकन्याको मुलुकमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले धेरै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। मलाई लाग्छ हामीले आतिथ्यता गराउनु पर्ने जति सबै मञ्चमा आउनुभयो भने फेरि यता खाली हुन सक्ला भन्ने हिसाबले म अगाडिको रोमा क्रमशः आएर आसन ग्रहणको लागि आसन ग्रहण गरिदिनुको लागि अतिथिज्यूहरूलाई
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न यस कार्यक्रमलाई शोभा बढाउनको लागि विभिन्न सङ्घ संस्थाबाट माझी समुदायको लागि काम गर्ने सङ्घ संस्थाबाट पाउनुहुने सम्पूर्णमा नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समिति र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
तालीको लागि मैले सबैसँग हार्दिक अनुरोध गर्दछु।
त्यो ठाउँमा यो किताब पढिसकेपछि त ओहो, मैले जो जो भेटेको थिएँ ती पात्रहरू नै रहेछन्, मैले चिनिरहेको भेटिरहेको पात्रहरू रहेछन् त्यहाँनिर। टङ्कप्रसाद न्यौपाने सर, हामीले पटक पटक भेटेको शिक्षक, विद्वान शिक्षक, विश्वेश्वर प्रसाद कोइरालाको पढेको कुराहरू त्यहाँ।
लागेको हुन्छ। तर त्यो कृतिका ती लेखकका अपेक्षाहरू पात्रहरूसम्म कति एकाकार हुन सक्छन्।
निरन्तर रूपमा निरन्तरता पाओस् तालीले। ताली निरन्तरताको लागि म हार्दिक अनुरोध गर्दछु।
रमेश विकल साहित्य प्रतिष्ठानमा रमेश विकलले जुन जग्गा र घर उपलब्ध गराउनु भयो, त्यस पछाडि हामीले त्यो घर भूकम्प पछाडि क्षतिग्रस्त भयो। गोकर्णेश्वर नगरपालिकाको र सरकारको सहयोगले पनि त्यसलाई हामीले अभिलेखालयको रूपमा, सङ्ग्रहालयको रूपमा जुन ढङ्गले अहिले बनाएका छौँ, त्यस धेरै मेहनत गरेका छौँ। यहाँहरू त्यहाँ आएर त्यो अवलोकन गरिदिनु भयो भने रमेश विकलको अरू कृतिहरू पनि छ, त्यहाँ थुप्रो कृतिहरू छ, ललित कलाका कलाकारहरू थुप्रो कृतिहरू छन्। फेरि रमेश विकल कस्तो व्यक्तित्व भने नाटकको क्षेत्रमा, बाल साहित्यको क्षेत्रमा, उपन्यासको क्षेत्रमा, कथाको क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा यति बहुविधा उहाँले गर्नुभएको छ, प्रस्तुत गरेर लेख्नु भएको छ कि त्यो कुरो यहाँहरू आउनुभयो भने हामी तपाईँहरूलाई स्वागत गर्न तयार छौँ। र म यो पुस्तक चाहिँ नेपाल माझी उत्थान सङ्घका अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु र सम्मान गरिदिनु भएकोमा रमेश विकल साहित्य प्रतिष्ठानको प्रतिनिधिको ठाउँबाट म उहाँलाई धेरै धेरै आभार प्रकट गर्छु। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
दार्जिलिङबाट उहाँलाई हामीले प्रदान गर्ने।
यसको निम्ति हाम्रै आदरणीय गुरुआमा इजा प्रकाशनकी अध्यक्ष संस्थापक मञ्जुला तामाङ सुब्बा गुरुआमालाई म यहाँ एकछिन निम्ताउँदछु।
को दार्जिलिङबाट एक मुष्टमा यहाँहरू सम्पूर्णलाई अभिवादन साथै नमन। म सोझै सम्मानपत्र पठनतर्फ लागे। इजा प्रकाशन, घुम सुकिया रोड, हुलाक घुम, जिल्ला दार्जिलिङ, स्थापित 2014, पञ्जीकरण सङ्ख्या SO222685। सेवामा श्रीमती चिनीमाया माझी, वरिष्ठ समाजसेवी, काठमाडौँ, नेपाल। आदरणीय महोदया, हजुरले एक आदर्श र सङ्घर्षशील सामाजिक कार्यकर्ताको रूपमा नेपाल लगायत विदेशका विभिन्न ठाउँहरूमा पनि समाज सेवाका उत्कृष्ट कार्यहरू निरन्तर सम्पन्न गर्दै आउनुभएको सर्वविदित छ। देश विदेशका विभिन्न सङ्घ संस्थाहरूले हजुरका यसै उदाहरणीय सामाजिक कार्यहरूको मूल्याङ्कन र सराहनाको साथमा सम्मान गर्दै आइरहनुको तथ्यसित हामी अवगत नै छौँ। यसै क्रममा सन् 2024 तदनुसार विक्रम सम्वत 2081मा रमेश विकल साहित्य प्रतिष्ठान काठमाडौँद्वारा पनि रमेश विकल सुशीला नारी सेवा सम्मानले हजुर अलङ्कृत भइसक्नु भएको छ। विभिन्न समुदाय, समाज र राष्ट्रको निम्ति यहाँको योगदानहरू अतुलनीय छन्। सङ्कट वा अभावमा परेका मानिसहरूको निम्ति सदैव सहयोगी र सङ्घर्षशील नारीको रूपमा हजुरले प्रस्तुत गर्नुभएका यस्तै अनुकरणीय सेवा र योगदानहरूको कदर गर्दै आभारसहित यहाँलाई श्रद्धा इजा स्मृति समाज सेवा सम्मान 2025ले अलङ्कृत गर्न पाउँदा हामी अत्यन्त हर्षित बनेका छौँ। हजुरको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछौँ। दिनाङ्क 17 मार्च 2025। अध्यक्ष इजा प्रकाशन अमला सुब्बा, संस्थापक इजा प्रकाशन मञ्जुला तामाङ सुब्बा। धन्यवाद।
गुरुआमाले कृपया उहाँलाई इजा प्रकाशनको ब्याच पनि उहाँ मञ्जुला गुरुआमाले प्रदान गर्नुहुँदैछ र दार्जिलिङ टी पनि उहाँलाई एकदम सादर उहाँले प्रदान गर्नुभयो र इजा स्मृति समाजसेवा सम्मानको स्मृति चिन्ह र आदरणीय गुरुआमालाई फ्रेम सम्मानपत्र पनि प्रदान गर्ने हुन अनुरोध गर्दछु। र एकपल्ट फेरि जोरदार थपडी मारिदिनुहोस्। हाम्रै आदर्श रोल मोडल आदरणीय चिनिमा म्याडमलाई एउटा र इजा प्रकाशनको ब्याच प्रदान गर्दैछौँ है। अनि इजा प्रकाशनको तर्फबाट हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवादको साथमा भूपाल सरलाई मायाको चिन्ह प्रदान गऱ्यौँ हामीले है। अनि साथमा पुस्तकहरू पनि प्रदान गरिँदैछ। फेरि पनि एकपल्ट कृपया थपडी बजाइदिनुहोस्। हार्दिक धन्यवाद अमला गुरुआमा, मञ्जुला गुरुआमालाई, भूपाल सरलाई।
केही उपहार प्रदान गर्दै हुनुहुन्छ। भन्नुभयो गरिदिनुको लागि म पनि म रण काफ्लेज्यूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। उपहार प्रदान गर्दै हुनुहुन्छ, यसको लागि पनि हार्दिक धन्यवाद। इजा प्रकाशनका अध्यक्ष अमला सुब्बा ज्यूलाई पनि यो उपहार प्रदान गर्दै हुनुहुन्छ, यसको लागि पनि हार्दिक धन्यवाद।
आफ्नो उपस्थिति जाहेर गरेर कार्यक्रमलाई भव्य बनाउनको लागि सहयोग पुर्याउनु हुने सम्पूर्ण आगन्तुक जनहरूलाई म खास गरी मेरो व्यक्तिगत तर्फबाट भन्दा पनि नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आज दुई तिनवटा कुरा एकदमै बडो साङ्केतिक रूपले, प्रतीकात्मक रूपले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएको छ। अन्तिममा यो इजा प्रकाशनको कार्यक्रमले र रण काफ्लेज्यूले देखाउनु भएको सौहार्दताले त अत्यन्तै भावुकै बनायो वास्तवमा नै भन्ने हो भने, किनभने कार्यक्रम धेरै लामो भइसकेको थियो, बोझिलो भइसकेको थियो। मेरो माथि कार्यकक्षमा मान्छेहरू थुप्रिराखेका होलान्, एकदमै आतुर अवस्थामा थिएँ र पनि अन्तिममा भावुक बनायो र अन्तिमसम्मै बस्नको लागि पनि यहाँनिर एउटा उत्प्रेरित गर्यो। किनभने यो खास गरी नेपाल माझी उत्थान सङ्घको कार्यक्रम, त्यसले सम्मान गरेको कार्यक्रम र त्यो कार्यक्रम गर्ने आयोजक संस्थाका चिनीमाया माझीको व्यक्तित्व, उहाँको योगदानको कारणले हामीलाई वास्तवमा अहिलेसम्म यहाँ आकर्षित गरिरह्यो। आजको कार्यक्रम खास गरी पहिलो चाहिँ के भने यो दुईटा विषय एकदमै जोडिएको देखेँ मैले। दुईटा विषय एकदमै महत्त्वपूर्ण विषय, एउटा साहित्य र अर्को समाज। साहित्य र समाज जोडिँदाखेरि के हुँदो रहेछ भनेको भन्ने दृष्टान्त आज देखा पर्यो। किनभने रमेश विकलज्यूले लेख्नुभएको 40को दशकमै स्थापित अविरल बग्दछ इन्द्रवती र रण काफ्लेज्यूले लेख्नुभएको मत्स्यकन्याको मुलुकमा भन्ने दुईटा पुस्तकले समाजको चित्रण गरेको छ। साहित्य त हो, तर त्यसले के लेखेको छ? समाज लेखेको छ। र त्यो साहित्य र समाजको जुन एउटा फ्युजन छ, जुन संयोजन छ, त्यो संयोजनले चाहिँ वास्तवमा आज हामीलाई तानेर राखेको छ, आकर्षित गरेर राखेको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने यहाँनिर हामीले बडो बडो साङ्केतिक अर्थ प्रतीकात्मक अर्थको कुरा गरेँ मैले। हामीले यो कार्यक्रम पानीको पूजा गरेर उद्घाटन गरेको छौँ। अब यो पानीलाई पूजा गर्ने प्रचलन, यसको ऐतिहासिकी, यसको दार्शनिकी, यसको वैचारिकी, यसको समाजशास्त्रीय अवधारणातिर गौर गरेर हेर्नु हो भने अघि यहाँ उद्घोषकले भन्दै हुनुहुन्थ्यो, नेपालमा 59 भन्दा बेसी आदिवासी जनजाति छन्, त्यसमध्ये 78को सेन्ससमा हेर्ने हो भने माझी समुदाय 1 लाख चान्चुन मात्रै छ। बडो लोपोन्मुख जाति, भाषाको हिसाबले, संस्कृतिको हिसाबले, पहिचानको हिसाबले यो देशमा लोपोन्मुख जातिमा उन्मुख भइसकेको जाति। हेर्नुहोस्, म पानीको जुन पूजा भन्दैछु, पानीको पूजा गरेर जो उद्घाटन गर्यौँ त्यसले के जनाउँछ भने माझी जातिहरू पानीको पूजा गर्छन् अथवा पानीसँग उहाँहरूको जीवन दर्शन जोडिएको छ, जीवनचर्या जोडिएको छ, उहाँहरूको सम्पूर्ण कुरा पानीसँग जोडिएको छ। वैज्ञानिकहरूले संसारको सृष्टि पानीबाट सुरु भयो भन्छन्। मेरो किराँती मुन्दुममै पनि पृथ्वीको सृष्टि पानीबाट भयो भन्छ। अनि पानी भनेको मानव समुदायको उद्गम थल हो।
ब्रह्माण्ड, यो पृथ्वीकै उद्गम थलो होइन, मानव समुदायको उद्गम थलो पानी। भनेपछि माझी जातिले अहिलेसम्म मानव जातिको उद्गम थलोलाई अहिले पनि छोडेको छैन, अहिले पनि पूजा गरिराखेको छ। भनेपछि यहाँबाट के बुझिन्छ भने पानी र जीवनको दर्शन माझी जातिले अहिलेसम्म जोगाएर राखेको छ। यो जीवन दर्शन माझी जातिले जोगाएर राखेको छ। हामी किराँतीहरू पनि प्राय यो फेटै हेर्नुहोस्, फेटा पनि किराँतीहरूले पनि प्रयोग गर्छन्, माझीहरूले पनि प्रयोग गर्दा रहेछन्। हामी किराँतीहरू पनि पानीसँग र खोला विषयसँग अत्यन्तै अभिन्न सम्बन्ध छ हाम्रो। हाम्रो मुन्दुमले के भन्छ भने तल कोशीको खुवालुङबाट तमोर नदी पछ्याउँदै पछ्याउँदै जाने एउटा जाति भए, अरुण नदी पछ्याउँदै पछ्याउँदै जाने अर्को जाति भए, सुनकोशी दुधकोशी यता तामाकोशी पछ्याउँदै पछ्याउँदै उँभो लाग्नेहरू अरू जाति भए, अरू समुदाय भए भन्छ। भनेपछि पानी र जीवनको दर्शन, खोला र जीवनको दर्शन, खोला र जीवनको सम्बन्ध यस्तो घनिष्ठ, यस्तो अटुट, यस्तो अविच्छिन्न सम्बन्ध रहेछ भन्ने कुरा आज हामीले थाहा पायौँ। र यस्तो जाति, यस्तो आदिवासी, पानीलाई पुज्ने आदिवासी जाति नेपालमा विभिन्न कारणले ओझेलमा छ, नेपालमा विभिन्न कारणले उत्पीडनमा छ, नेपालमा विभिन्न कारणले असमानता, अन्यायमा छ। त्यो मध्येको एउटा प्रमुख जाति माझी जाति हो। यिनै माझी जातिमाथि विहङ्गम दृष्टिकोण राखेर अत्यन्तै मूल्यवान उपन्यास लेख्नुहुने रमेश विकलज्यू 40को दशकमा कतिपय मानिसहरूलाई थाहै थिएन माझी जाति पनि यो देशमा छ भनेर। त रमेश विकलज्यूले यिनै माझी जातिलाई केन्द्रमा राखेर अविरल बग्दछ इन्द्रवती, हेर्नुहोस् त नदीसँग माझीको सम्बन्ध उहाँले देखाउनु भएको, इन्द्रावतीसँग माझीको सम्बन्ध छ भनेर देखाउनु। त्यस्तो स्रष्टालाई आज सम्मान गरेको छ। र यहाँहरूलाई थाहै छ चिनीमाया माझीले गर्नुभएको योगदान, यो उहाँको माझी जातिको समाजमा, माझी समुदायमा उहाँले गरेको चाहिँ सामाजिक कार्यहरू, भाषा संस्कृतिमाथि गरेको, आफ्नो पहिचानमाथि चाहिँ उहाँले दिनुभएको योगदान माझी जातिको लागि त्यो वास्तवमा ऐतिहासिक, अत्यन्तै ऐतिहासिक योगदान हो। त्यो ऐतिहासिक योगदानलाई आसामबाट आएर रण काफ्लेज्यूले चिनीमाया माझीलाई केन्द्रमा राखेर, केन्द्रीय पात्र बनाएर उहाँले लेख्नुभयो। उहाँले मलाई मत्स्यकन्याको मुलुकबाट मुलुक भन्ने कृति मलाई मेरो कार्यकक्षमै पुगेर दिनुभएको थियो। त्यो मैले अद्योपान्त पढ्ने मौका पाएको छुइनँ अहिलेसम्म। अलिकति व्यस्त, अत्यन्तै व्यस्त भइन्छ त्यहाँनिर। यो कुलपति भन्ने पद यस्तो रहेछ कि पढ्नुपर्ने ठाउँ हो, पढ्नुपर्ने पद हो, लेख्नुपर्ने पद हो, तर त्यहाँ पुगेपछि एक अक्षर पनि पढ्नु पाइँदैन, एक अक्षर पनि लेख्नु पाइँदैन। यस्तै कार्यक्रमहरू हुन्छ। आजै पनि अघि हाम्रो उद्घोषकले भन्दै हुनुहुन्थ्यो, स्थापना कालदेखि अहिलेसम्म साहित्यिक कार्यक्रम गरेको पहिलोचोटि भन्दै हुनुहुन्थ्यो। यहाँ पहिलोचोटि होला, किनभने साहित्यिक कार्यक्रममा 15-16 जना वक्ताहरू कमै हुने गर्छन्। तथापि पढ्ने मौका मैले नपाए पनि थोर बहुत मैले त्यो किताब पल्टाएको छु, केही अध्यायहरू पढेको छु। त्यो अध्यायमा पढ्ने क्रममा रण काफ्लेज्यूले चिनीमाया गुरुङको, चिनीमाया माझीको जुन चित्रण गर्नुभएको छ, जुन उहाँको अभियान, उहाँको योगदानले जुन चित्रण गर्नुभएको छ, त्यो वास्तवमा आसामबाट आएको मानिसले जुन गर्नुभयो नि, त्यो नेपालीहरूले गर्नु नसक्ने काम गर्नुभएको छ उहाँले। नेपालीहरूले गर्नु नसक्ने काम उहाँले आसामबाट आएर गर्नुभएको छ। किनभने चिनीमाया गुरुङको योगदान बुझेर न उहाँले गर्नुभयो। चिनीमाया के अरे माझीको योगदान बुझेर न उहाँले गर्नु, उहाँको योगदान हामीसम्म आइपुगेन, आसामसम्म पुग्यो। हेर्नुहोस्, विडम्बना यहाँ छ। हामी कोही पनि नेपालीले चिनेनौँ, हामीले चिनीमाया माझीलाई अहिलेसम्म चिनेका छैनौँ।
आसनबाट चिनेर उहाँलाई उत्खनन गरेर हाम्रो सामु राखिदिनु भयो। योभन्दा ठुलो गुण रण काफ्लेज्यूले हामीलाई लगाएको गुण अरू के हुन सक्छ? हाम्रै मुलुकमा, हाम्रै समाजमा एउटा ओझेलमा परेको, उत्पीडनमा परेको एउटा समुदायको अभियन्ता चिनीमाया माझी हुनुहुन्छ भन्ने कुरा हामीलाई नै थाहा थिएन, उहाँले थाहा दिनु। भनेपछि हामी हाम्रै समुदायप्रति, हाम्रै जातिप्रति, हाम्रै मानिसप्रति कति कृतज्ञ रहेछौँ। तिमीहरू कृतज्ञ छौ भनेर उहाँले चुनौती दिनुभयो। वास्तवमा यसको लागि रण काफ्लेज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद र बधाई पनि भन्न चाहन्छु। तपाईँले अघि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो मत्स्यकन्याको मुलुकमा भनेर।
जानुको लागि अनुरोध गरेँ र त्यसै गरी नेपाल माझी उत्थान सङ्घको केन्द्रीय महासचिव बबिन्द्रलाल माझी सरलाई पनि अगाडि सम्मान ग्रहण गरिदिनु गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राजकुमार छेत्रीज्यू, साहित्यकार प्राज्ञ नन्दु उप्रेतीज्यू, ताली अलि पुगेन कि। अब यो कार्यक्रम।
गर्दै यहाँहरूमा धेरै धेरै धन्यवाद टक्र्याउँछु। र आगामी दिनहरूमा हामी नेपाल माझी उत्थान सङ्घले आज जुन एउटा सल्लाह सुझावहरू हामीले पाएका छौँ त्यो कुरालाई पक्कै पनि हामी संस्थागत रूपमा अगाडि बढाउनेछौँ भन्ने हामीले सोच राखेका छौँ र त्यसैको उद्देश्य पनि थियो आज हामीले यस कार्यक्रम आयोजना गर्नको निमित्त। हामीले नेपाल माझी उत्थान सङ्घले धेरै सम्मान पनि गरेका छौँ यहाँभन्दा अगाडि, तर हामीले नेपाल माझी समाजका अग्रजहरूलाई गरेका थियौँ। अनि हामीले चाहिँ यस्तो खालको कार्यक्रम नै हाम्रो महासचिवज्यूले पनि भनिसक्नु भएको छ, यो पहिलोचोटि भएको हुनाले हाम्रो यहाँ धेरै कमी कमजोरी भयो होला। यसमा पक्कै पनि यहाँहरूले हामी माझी समुदाय सिक्दैछन् र भन्ने कुरामा यहाँहरूले पक्कै पनि क्षमा दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र हामीले आज जति पनि कुराहरू सुन्न पायौँ, हामी नेपाल माझी उत्थान सङ्घ अत्यन्तै गौरवान्वित भएका छौँ। र आज यस कार्यक्रममा उपस्थित भएर एउटा संस्थागत रूपमा सम्मान गरिदिनु भएको छ इजा प्रकाशनको तर्फबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश विकल साहित्य प्रतिष्ठान उहाँ 40 सालमा यो मत्स्यकन्या पुस्तक उपन्यास प्रकाशन भएको अहिलेसम्म पनि यो उत्तिकै चर्चामा छ। त्यति बेला पनि हामीले धेरै त्यो उहाँको टेलिसिरियल धन्यवाद। आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।